कुनै समय नेपाली राजनीतिमा सबैभन्दा लोकप्रिय नेताको छवि बनाएका कांग्रेस महामन्त्री गगन थापा नयाँ दलको उदयले केही पछि परेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय तथा सभापति रवि लामिछानेले पाएको मतले समेत यसको पुष्टि गर्छ। तर राजनीतिको व्याकरण नै सुधार गर्छौं भनेर आएका नयाँ नेता एकपछि अर्को प्रकरणमा मुछिँदा व्याकरण सुधार्नु त परको कुरा, राजनीतिको हिज्जे नै बिगार्न थाले भनेर राजनीतिक वृत्तमा आलोचना हुन थालेको छ। यसले मतदाता माझ लोकप्रिय छवि उनै गगन थापाको हुँदै आएको छ। त्यसो त सहकारी प्रकरणमा उनले उठाएका विषय लगायतले पार्टी बाहिर मात्र होइन, पार्टीभित्र समेत उनको प्रशंसा हुने गरेको छ। पार्टीभित्र पनि उनी सबैको रोजाइमा पर्दै आएका छन्। सभापति शेरबहादुर देउवा इतर समूहमा रहेको भए पनि अहिले देउवाको रोजाइको पात्र बनेका छन् थापा। त्यसो त संसदीय दलको नेतामा वर्तमान सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेपछि दुई नेताको दूरी थप बढेको थियो। संस्थापन इतर समूहका महामन्त्री थापाले अहिले भने देउवासँगको दूरी मात्र घटाएका छैनन्, सभापतिको रोजाइमा पर्ने नेता समेत बनेका छन्। उसो त नेपाली कांग्रेसमा केन्द्रीय सदस्य बनेदेखि नै गगन थापाको प्रभाव रहँदै आएको छ। पार्टीको राजनीतिमा प्रवेशसँगै उनले पार्टीलाई आफ्नो एजेन्डामा हिँडाउँदै आएका छन्। पछिल्लो समय महामन्त्री रहेका उनलाई त्यसमा थप सफलता मिलेको छ। अहिले पनि उनले निरन्तर पार्टीलाई आफ्नै एजेन्डामा हिँडाउँदै आएका छन्। दुई महामन्त्री र 8 सहमहामन्त्री रहेको कांग्रेसमा एजेन्डाका सन्दर्भमा अन्य पदाधिकारी पछि पर्दा उनी भने निकै अगाडि देखिएका छन्। पार्टीकै वरीयतामा चौथो स्थानमा रहेका उनको एजेन्डा भने पहिलो प्राथमिकतामा पर्ने गरेको छ। महामन्त्री थापा आफ्ना मुद्दामा प्रष्ट दृष्टिकोण राख्ने नेताका रूपमा चिनिन्छन्। त्यसो त उनी कांग्रेसले निर्णय नगर्दै गणतन्त्रको नारा लगाउने नेता हुन्। पछिल्लो समयमा समेत राजनीतिक मुद्दाहरू महामन्त्री थापाले उठाउँदै आएका छन्। उनले उठाएका मुद्दाहरूमा पार्टी पछि लाग्ने गरेको थुप्रै उदाहरणहरू छन्। गणतन्त्र, संविधान सभा लगायतका मुद्दा पार्टीभन्दा पहिले उठाएका थापालाई महामन्त्री भएपछि मुद्दा उठानका हिसाबले थप सहज भएको छ। एजेन्डामा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने बुझेका कांग्रेस सभापति देउवाले अहिले उनलाई भरपूर साथ दिएको देखिन्छ। त्यसो त कांग्रेस महाधिवेशनको मिति आउन अझै लामो समय बाँकी छ, तर 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। विधानत वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिँदै गर्दा गगन थापाले कांग्रेसको नेतृत्व लिन सक्ने चर्चा समेत चलेको छ। शेखर कोइराला र शशाङ्क कोइराला भावी सभापतिको उम्मेद्वार बन्ने विषय अहिलेदेखि नै चर्चा पाएको भए पनि मुद्दा उठान र त्यसको नेतृत्व गर्न सक्ने नेताका रूपमा सभापति देउवाले थापालाई साथ दिन सक्ने विश्लेषण समेत कांग्रेस वृत्तमा छ। त्यति मात्र होइन, अहिले कांग्रेसबाट सरकारमा संलग्न मन्त्रीहरूले राम्रो काम गर्न नसकिरहेको भनेर आलोचना भइरहेको समयमा केही मन्त्रीहरूलाई फिर्ता बोलाएर उनै गगन थापालाई पठाउने कसरत समेत देउवाले गरेको कांग्रेस वृत्तमा चर्चा छ। गृहमन्त्री रमेश लेखकको स्थानमा थापालाई पठाउने गरी अनौपचारिक छलफल चलेको भए पनि थापा अहिलेको समयमा सरकारमा जान कति इच्छुक हुन्छन् त्यो त समयले नै बताउला। तर इतर समूहमा रहेर संस्थापन समूहलाई टक्कर दिइरहेका नेता थापा अहिले उनै देउवासँग नजिकैका मात्र छैनन्, देउवाको रोजाइका पात्र समेत बनेको विश्लेषण राजनीतिका जानकारहरूको छ। यसो हुनुको पछाडि नेपाली कांग्रेसको आगामी महाधिवेशनबाट नयाँ नेतृत्वका लागि सहजताको खोजी हुन सक्ने अनुमान धेरैको छ। आगामी महाधिवेशनबाट देउवा नेतृत्वबाट बाहिरिँदै गर्दा उनै देउवाको आशीर्वादमा नेतृत्वमा पुग्न सहज हुने कांग्रेसका धेरै आकांक्षीहरूको बुझाइ छ। यस्तोमा नेतृत्व आफ्नो फोल्टामा पार्न समेत कुटिल नेताको छवि बनाएका थापा देउवाको निकट पुगेको हुन सक्ने विश्लेषण हुने गरेको छ।